तपाईको हाम्रो यस भिडियोमा स्वागत छ। तपाईले यस भिडियोद्वारा जान्न सक्नुहुन्छ इतिहास सम्बन्धी क्वेसनहरू रहेका छन्, त्यसको प्रश्न उत्तरहरू रहेका छन्। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो त? तपाईले हेर्न सक्नुहुन्छ 2012 साल चैत्र 18 गतेका दिन उनको जन्म, त्यसको स्थापना भयो। नरहरि शाह कहाँका राजा थिए? लमजुङको। भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? नरेन्द्रदेव। मानगृह कसले निर्माण गरेका थिए? मानदेव। नयाँतपोल देवल कसले बनाउन लगाएका थिए? भूपतिन्द्र मल्ल। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? मानदेवलाई। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? चन्द्र शमशेरले। रातो मच्छिन्द्रनाथको कला कसले चलाए? नरेन्द्र देवले। कैलाशकूटको स्थापना कसले गरे? सागाको शिलाखेलामा। त्यस्तै यसमा राम्रो राम्रो भिडियोहरू रहेछ। भिडियो हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, हेर्दै गर्नुहोस्। लिच्छवी कालका समयमा पन र पुनार नामक कसको पन 16 पणको थियो। भोटो चादरोत। सिकाली जात्रा ललितपुरको नेवार समुदायमा सम्बन्धित छ, जुम्लाकोसँग सम्बन्धित छ। त्यस्तै कुन मल्ल राजाको पालामा भएको थियो? अनन्त मल्लको राजामा। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? चौतारा। आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? जगप्रसाद मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? रणजित मल्ल। राजमर्षि हुन् महेन्द्र मल्ल। यक्षमल्ल कसका छोरा थिए? ज्योति मल्लका। नेपाल मण्डेश्वरमा उनको यक्षमल्ल हुन्। र समाजलाई 4 जात 36 वर्णमा विभाजन गर्ने राजा को हुन् त भने जयस्थिति मल्ल। गोरखानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले चल्न बसाएका थिए त? जयस्थिति मल्लले। इन्द्र जात्रा कसले चलेका थिए? गुणाकमदेव। गाई जात्रा कसले चलाएका थिए? जगत प्रकाश मल्लले। सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? मेजर बरान्डसा थिए, उनी हुन्थे। नेपाल र तिब्बत बीच कहिले रेकुङ सन्धि भयो? विक्रम सम्वत 1846 मा भएको थियो। भण्डारखाल पर्व सबैभन्दा पहिले मारिने को थिए? वीरध्वज बस्नेत। गोर्खा राज्यको स्थापना कहिले भयो? विक्रम सम्वत 1616 भाद्र 26 गते। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? रणबहादुर शाह। शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोकालिएका थिए? विक्रम सम्वत 1997 मा। त्यस्तै राम्रो राम्रो भिडियो छ। जङबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति दिनको थियो? 1 वर्ष 29 दिनको थियो। नेपालमा दास प्रथा अन्त्य कहिले भएको घोषणा गरियो? 1981मा घोषणा गर्नुभएको थियो। नेपालमा राणा शासन विरोधमा जयतु संस्कृत आन्दोलन कसले भयो, कहिले भयो त? 2004मा, विक्रम सम्वत 2004मा। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन्? दिगबन्धन सेन। श्री 5। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्यालय को थियो? राजस्व उठाउने। यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छवी कालमा कस्तो थियो? लिङ्गबलमा थियो। मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? चौतारिया। चौतारिया भनिन्थ्यो। राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने छेड मेडल। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले गर्यो? 2031 फाल्गुन 13 गते। काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। यसलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? विक्रम सम्वत 1905 मा। राणा शासन स्थापना गर्नका लागि कसले चालु गर्नुभयो त? कोत पर्वबाट गर्यो। कसलाई चिनिन्थ्यो? अमरसिंह थापा। स्वयम्भू अभिलेखमा नेपालको कुन राजासँग वंशक्रम उल्लेख छ? मानदेवलाई। मानदेव। राणाकालमा जिल्लाको प्रमुख प्रशासनको पद के हुन्थ्यो? सुबा। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्डनायक। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? बलभद्र कुँवरले। पृथ्वीनारायण शाहले कान्तिपुर विजय गर्नु इन्द्र जात्रा। भूकम्पमा परी मर्ने राजा को हुन्? अभयमल्ल। आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को थिए? जितामित्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा कुन हुन्? रतनमल्ल। अरुण नदीको पौराणिक नाम के हो? महाप्रभा। मल्लपुरी कसले विजय गरेका थिए? मानदेव। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका थिए? सिद्धि नरसिंह प्रकाश मल्ल। तपाईँलाई राम्रो लागेको छ भिडियो भने कृपया लाइक गरिदिनु होला। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका थिए? मानदेवले। बेल विवाह गर्ने प्रचलन कुन जातिमा थियो? नेवार जातिमा। पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? ढाका टोपी र अपेक्षामा। नेपालका महिषपाल वंशका कतिजना राजाहरूको जम्मा कति? 3जना। अंशुवर्माले कति वर्ष शासन चालन गर्नुभएका? 16 वर्ष। एकदमै तपाईलाई यो इम्पोर्टेन्ट भिडियो रहेको छ। हाम्रो यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईलाई यो भिडियो हेर्नुभएको हुनुहुन्छ भने तपाईलाई धेरै धेरै धन्यवाद रहेको छ। राम्रोसँग भिडियो एकचोटिमा नबुझेकन दोस्रोचोटि हेर्नुहोस्, राम्रोसँग बुझ भिडियो हेरेर केही सिक्न मिल्छ। तपाईलाई इतिहास सम्बन्धी राम्रो राम्रो क्वेसनको एन्सरहरू उत्तरहरू रहेका छन् यसमा, हेर्नुहोस्। राम्रो राम्रो एकदमै तपाईँको लागि राम्रो राम्रो छानेर क्वेसनको एन्सरहरू राखिएको छ यस भिडियोमा, हेर्नुहोस् र केही सिक्नुहोस्। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला, किनभने तपाईँको लागि नै यो भिडियो रहेको छ। एकदमै राम्रो राम्रो छ, हेर्नुहोस्। एकचोटिमा नबुझेकन अर्कोचोटि हेर्नुहोस्, तपाईँले हेरिनु राम्रोसँग। तपाईँकोहरूको लागि नै यो भिडियो बनाइरहेका छौँ हामीहरू। यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। हाम्रो भिडियो तपाईँलाई राम्रो लागेको नै होला, मलाई विश्वास रहेको छ।
र तपाईले हाम्रो यो भिडियो हेर्नुभएको छ भने तपाईलाई thanks र हाम्रो अर्को भिडियो हेर्नुहोला।